ल साथीहरू, टिचिङ लाइसेन्सको दोस्रो ब्याचको आजको दोस्रो पिरियड है का प्रशिक्षक म मोहन मिश्रा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामी चाहिँ आइसिटी को च्याप्टर 3 मा है च्याप्टर 3 पढ्नेछौँ। किन भन्दाखेरि आइसिटी च्याप्टर 1 हिजो पढाएको थियौँ, च्याप्टर 2 बिहान पढाएको थियौँ र च्याप्टर 3 अहिले भर्खर पढ्नेछौँ है त। र आइसिटी को च्याप्टर 3 मा हामी के पढ्ने हो भन्दाखेरि कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोगहरूको बारेमा पढ्नेछौँ। साथीहरू, तपाईँ चाहिँ अफिस प्याकेज है, अफिस प्याकेज भन्ने बित्तिकै तपाईँ के बुझ्नुहोस् कि माइक्रोसफ्ट अफिस है, माइक्रोसफ्ट जुन एउटा कम्पनी रहेको छ त्यसले बनाएको सबै प्रोग्राम वा सफ्टवेयर चाहिँ अफिस प्याकेज अन्तर्गत पर्दछन्। जहाँ तपाईँको पिक्चरमा हेर्न सक्नुहुन्छ, यहाँ पिक्चरमा तपाईँ हेर्नु होला, अफिसमा लेखेको छ नि त, यसमा तपाईँको Microsoft Word, Microsoft PowerPoint, Microsoft Excel है, त्यसपछि आउटलुक, एक्सेस, पावर पोइन्ट, सबै चाहिँ अफिस प्याकेजको प्रोग्रामहरू हुन् जुन चाहिँ अफिस प्याकेजभित्र पर्छन्। तर साथीहरू, हामी चाहिँ टिचिङ लाइसेन्समा सोध्नु भनेको चाहिँ मात्र तिनवटा प्रोग्रामको बारेमा मात्र क्वेसन सोध्छ। त्यो के हो भन्दाखेरि माइक्रोसफ्ट वर्डको बारेमा, माइक्रोसफ्ट एक्सेलको बारेमा र माइक्रोसफ्ट पावर पोइन्टको बारेमा मात्र तपाईँहरूलाई क्वेसन आउँछ। त्यस कारणले गर्दा हामी चाहिँ क्लासमा पाठ्यक्रमले दिएअनुसार नै अफिस प्याकेजको हामी तिनवटा प्रोग्रामहरूको बारेमा पढ्नेछौँ, वर्ड, एक्सेल, पावर पोइन्टको बारेमा है। जस अन्तर्गत पहिला हामी सबभन्दा पहिला के बुझ्ने भन्दाखेरि अफिस प्याकेज के हो, यस अन्तर्गत चाहिँ कुन कुन प्रोग्रामहरू पर्छन् र कुन कुन बारेमा हामीले पढ्नुपर्ने हुन्छ र के काममा चाहिँ यसको प्रयोग हुन्छ। सबभन्दा पहिला हामी चाहिँ बुझ्ने अफिस प्याकेजको बारेमा है। अफिस प्याकेज के हो साथीहरू? अफिस प्याकेज भनेको चाहिँ कम्प्युटरमा प्रयोग गरिने है। अफिस प्याकेजमा के हो त? कम्प्युटरमा प्रयोग गरिने विभिन्न कार्यक्रमहरू भनेपछि प्रोग्रामहरू है, प्रोग्रामहरूको समूह हो जुन कार्यालयको भनेपछि अफिसको कार्यहरू गर्नका लागि शिक्षण सिकाइमा समेत उपयोगी मानिन्छ। यसको हामीले इक्जाम्पल हेर्ने हो भने माइक्रोसफ्ट वर्ड भयो जुन चाहिँ पाठ्य सामग्री लेख्नको लागि प्रयोग गरिन्छ। माइक्रोसफ्ट एक्सेल भयो जुन तालिकाहरू बनाउन पर्यो, ग्राफ बनाउन पर्यो, मूल्याङ्कन सूची बनाउन पर्यो, यसका कामहरू चाहिँ गर्नका लागि यसको प्रयोग गरिन्छ। अर्को रहेको छ हाम्रो माइक्रोसफ्ट पावर पोइन्ट जुन चाहिँ शिक्षण प्रस्तुति अथवा प्रेजेन्टेसन बनाउनको लागि प्रयोग गर्ने गरिन्छ। र अर्को रहेको छ माइक्रोसफ्ट पब्लिसर जुन चाहिँ सूचना पत्र ब्रोसर बनाउने चाहिँ मा यसको प्रयोग गरिन्छ भने अर्को रहेको छ हाम्रो गुगल डक, स्लाइड, सिट, यो चाहिँ सबै हाम्रो अनलाइन साझेदारी र सहकार्यहरू हुन्। पिडिएफ है, पोर्टेबल डकुमेन्ट फर्मेट, तपाईँलाई पनि थाहा होला। साथीहरू, हामी चाहिँ यी प्रोग्रामहरूको बारेमा सबै बारेमा पढ्न छैनौँ। हामी चाहिँ पढ्ने भनेको चाहिँ के हो त माइक्रोसफ्ट वर्डको बारेमा, माइक्रोसफ्ट एक्सेलको बारेमा र माइक्रोसफ्ट पावर पोइन्टको बारेमा। हामी चाहिँ मात्र तिनवटाको बारेमा पढ्नेछौँ है साथीहरू, तिनवटाको बारेमा हामी मात्र पढ्नेछौँ, माइक्रोसफ्ट वर्डको बारेमा, माइक्रोसफ्ट एक्सेलको बारेमा र माइक्रोसफ्ट पावर पोइन्टको बारेमा। सबैजना राम्रोसँग ध्यान दिएर सुन्नु होला है साथीहरू। माइक्रोसफ्ट अफिस माइक्रोसफ्टको एउटा लोकप्रिय अफिस सुइट हो। भनेपछि कम्पनी नाम के हो त? माइक्रोसफ्ट है। माइक्रोसफ्ट अफिस यस्तो प्याकेज हो जसको प्रयोगबाट कार्यालयका सम्पूर्ण कार्यहरू गर्न सकिन्छ। कार्यालयमा हुने कार्य जस्तै पत्र तयार गर्ने, क्यालकुलेसन गर्ने, सूचित कार्य गर्ने, प्रस्तुतिकरण गर्ने, डाटाबेस व्यवस्थापन गर्ने, इमेल गर्ने आदि जस्ता कार्यहरू गर्नका लागि माइक्रोसफ्ट अफिस प्याकेज एकदमै महत्त्वपूर्ण छ है। माइक्रोसफ्ट अफिस प्याकेज चाहिँ एकदमै महत्त्वपूर्ण छ। माइक्रोसफ्ट अफिस है, माइक्रोसफ्ट अफिस चाहिँ सर्वप्रथम साथीहरू सर्वप्रथम चाहिँ सन् 1989मा है, सन् 1989मा माइक्रोसफ्ट कर्पोरेसनद्वारा निर्माण गरिएको थियो है। तपाईँले इक्जाममा क्वेसन सोधिन्छ साथीहरू, तपाईँले इक्जाममा क्वेसन सोधिन्छ, माइक्रोसफ्ट अफिस प्याकेज जुन छ, प्रोग्राम जुन छ, यो चाहिँ सर्वप्रथम कहिले यसको निर्माण गरिएको हो भनेर। साथीहरू, माइक्रोसफ्ट अफिस प्याकेज चाहिँ सन् 1989मा माइक्रोसफ्ट कर्पोरेसनद्वारा निर्माण गरिएको हो है। माइक्रोसफ्ट अफिस प्याकेज एउटा प्रोग्राम हो र माइक्रोसफ्ट कर्पोरेसन यो चाहिँ कम्पनीको नाम हो जुनले बनाएको छ है। साथीहरू, माइक्रोसफ्ट कर्पोरेसनले चाहिँ सन् 1989मा बनायो, के को लागि भन्दाखेरि म्याक अपरेटिङ सिस्टमको लागि। साथीहरू, म्याक अपरेटिङ सिस्टमको लागि मात्र बनायो, विन्डोजको लागि बनाएन। त्यसपछि साथीहरू विन्डोज है, विन्डोज अपरेटिङ सिस्टमको लागि चाहिँ सन् 1910मा निर्माण गरेको हो। ध्यान दिई टिप्पणी गर्नुहोला। माइक्रोसफ्ट अफिस प्याकेज चाहिँ सन् 1989मा बनेको हो, कुनको लागि? म्याक अपरेटिङ सिस्टमको लागि। त्यसपछि ठ्याक्क एक वर्षपछि है, ठ्याक्क एक वर्षपछि चाहिँ विन्डोज अपरेटिङ सिस्टमको लागि पनि बनाइयो। जस्तै कि तपाईँ मोबाइल युज गर्नुहुन्छ नि हैन, मोबाइल युज गर्नुहुन्छ, कुन मोबाइल युज गर्नुहुन्छ साथीहरू? कुनै कुनै चाहिँ हाम्रो ओएस युज गर्ने गर्छन्, एप्पलको युज गर्ने गर्छन्, कोही चाहिँ हाम्रो एन्ड्रोइड फोन युज गर्ने गर्छन्। सेम त्यस्तै यो पनि विन्डोज चाहिँ हाम्रो विन्डोजको टाइप्सहरू हुन्छ, विन्डोजको म्याक अपरेटिङ सिस्टम हुन्छ, विन्डोज अपरेटिङ सिस्टम हुन्छ, त्यो हामी अघि नै पढेकै छौँ, पुरानो भन्दैन पर्दैन होइन विन्डोजहरूको बारेमा, त्यो अपरेटिङ सिस्टम कुन कुन हुन्छ भनेर। र यति मात्र ध्यान दिनु साथीहरू कि सन् 1989मा यसको निर्माण भएको हो। सन् 1989मा निर्माण त भयो, तर कुनको लागि? म्याक अपरेटिङ सिस्टमको लागि। र ठ्याक्क एक वर्षपछि चाहिँ विन्डोज अपरेटिङ सिस्टमको लागि पनि निर्माण भएको हो। साथीहरू, माइक्रोसफ्ट अफिस चाहिँ 2013 यसको वर्तमान संस्करण हो, भनेपछि भर्जन हो है। अनि चाहिँ वर्तमानको चाहिँ माइक्रोसफ्ट अफिस प्याकेजको है 2013 भर्जन चलिरहेको छ, लेटेस्ट भर्जन है साथीहरू। माइक्रोसफ्ट अफिस चाहिँ अहिले 2013 को लेटेस्ट भर्जन चलिरहेको छ। सबैले बुझ्नुभयो नि साथीहरू अफिस प्याकेज के हो। अब यो अफिस प्याकेज अन्तर्गत चाहिँ हामीले तिनवटा प्रोग्रामहरूको बारेमा चाहिँ क्रमशः पढ्नेछौँ। सबभन्दा पहिला हामी पढ्नेछौँ वर्डको बारेमा है, वर्डको बारेमा अर्थात् माइक्रोसफ्ट वर्डको बारेमा है साथीहरू। माइक्रोसफ्ट वर्डको बारेमा हामी पहिला पढ्नेछौँ। त्यसमा त हामी पढ्यौँ होइन अफिस प्याकेजको बारेमा। अब त्यो अफिस प्याकेजभित्र चाहिँ हामीले तिनवटा प्रोग्रामहरूको बारेमा पढ्नेछौँ, वर्डको बारेमा, एक्सेलको बारेमा र पावर पोइन्टको बारेमा। जस अन्तर्गत चाहिँ हामी सबभन्दा पहिला माइक्रोसफ्ट वर्डको बारेमा पढ्नेछौँ है। यो को मतलब यो जुन वर्ड सफ्टवेयर रहेको छ यो कहिले निर्माण भएको हो, यसबाट के कार्य हुन्छ है। सन् 2007मा है साथीहरू माइक्रोस्कोप कम्पनीले चाहिँ विभिन्न प्रकारका दस्तावेज जस्तै कि चिठी बनाउनको लागि, रिपोर्ट तयार गर्नका लागि, किताब बनाउनको लागि आदि सबै निर्माण गर्नका लागि वर्ड प्रोसेसिङ प्रोग्राम बनाएको थियो। साथै तपाईँ इक्जाममा क्वेसन सोधिन्छ है, माइक्रोसफ्ट वर्ड चाहिँ कुन टाइप्सको प्रोग्राम हो, कस्तो किसिमको कार्यक्रम हो भने के भन्नु होला त? वर्ड प्रोसेसिङ प्रोग्राम हो है। माइक्रोसफ्ट वर्ड चाहिँ प्रोसेसिङ प्रोग्राम हो र यो चाहिँ माइक्रोसफ्ट वर्डले चाहिँ माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको सफ्टवेयर हो है। चाहे वर्ड होस् चाहे एक्सेल होस् सबै त्यसले नै गरेर। माइक्रोसफ्ट वर्ड एक कम्प्युटर अनुप्रयोग भनेपछि एप्लिकेसन हो है, जसको प्रयोग साथीहरू कुनै पनि पाठ लेख्न, त्यसलाई संशोधन गर्न, प्रशोधन गर्न यसले मद्दत गर्छ है। अब हामी चाहिँ माइक्रोसफ्ट वर्डको चाहिँ प्रयोग गरेर के के काम गर्न सकिन्छ त्यो बुझौँ है। म तपाईँले चाहिँ यो सब्जेक्टको प्रयोग गरेर चाहिँ कुनै पनि टाइपिङहरू भयो, एडिटिङ भइहाल्यो, फर्मेटिङ भइहाल्यो, प्रिन्टिङ भयो, यस्ता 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 के त तपाईँ सुविधाहरू लिन सक्नुहुन्छ है। माइक्रोसफ्ट वर्डको चाहिँ हामीले प्रयोग गरेर चाहिँ के गर्न सकिन्छ साथीहरू? टाइपिङ गर्न सकिन्छ, एडिटिङ गर्न सकिन्छ, फर्मेटिङ गर्न सकिन्छ, प्रिन्टिङ जस्ता सुविधाहरू चाहिँ प्राप्त गर्नेछौँ। साथीहरू तपाईँलाई इक्जाममा क्वेसन सोधिन्छ है कि माइक्रोसफ्ट वर्ड चाहिँ सबभन्दा पहिलो कसले निर्माण गरेको थियो भनेको त चार्ल्स सिमोनी है। चार्ल्स सिमोनी र रिचार्ड बोर्डेडद्वारा चाहिँ यो विकसित भएको सफ्टवेयर हो माइक्रोसफ्ट वर्ड।
सर्वप्रथम है। र यो दुवैजना चाहिँ चार्ल्स सिमोनी र रिचार्ड, यो दुवै वैज्ञानिक चाहिँ बिल गेट्स र पावल एलनका लागि यिनीहरूले काम गरिरहेका थिए। को त? चार्ल्स सिमोनी र रिचार्ड, यो दुवै को हुन् त? प्रोग्रामर हुन्। जुन प्रोग्राम रहेको छ माइक्रोसफ्ट वर्ड, यहाँले चाहिँ निर्माण गर्नुभएको छ। कोही बनाएको छ त? चार्ल्स सिमोनी र रिचार्डले। साथीहरू, माइक्रोसफ्ट वर्डको चाहिँ पहिलो भर्जन है, पहिलो संस्करण चाहिँ वर्ड 1.0 हो, जुन चाहिँ 1983मा निर्माण भएको हो है। साथीहरू, तपाईँ ध्यान दिनुहोला, कोही पनि कन्फ्युज नभएर नबस्नुहोस्। माइक्रोसफ्ट अफिस प्याकेज चाहिँ 1989मा निर्माण भयो म्याकको लागि। ठ्याक एक वर्षपछि 1990मा निर्माण भयो विन्डोजको लागि। र माइक्रोसफ्ट वर्ड जुन छ प्रोग्राम, यो चाहिँ 1983मा यसको निर्माण भएको हो, तर यो चाहिँ सफल हुन सकेन है, यो चाहिँ सक्सेस भएन। सक्सेस नभएपछि चाहिँ ठ्याक्क 1989मा यो यसको चाहिँ विन्डोज संस्करण तयार पारियो। भनेपछि वर्ड चाहिँ 1983मा निर्माण भएको हो, तर त्यो चाहिँ सफल भएन है, सक्सेस भएन प्रोग्राम। त्यस कारणले गर्दा 1989मा यसको चाहिँ पहिलो विन्डोज भर्जन चाहिँ तयार गरिएको थियो। 1989मा अफिस प्याकेज पनि हो र 1989मा चाहिँ हाम्रो माइक्रोसफ्ट वर्ड पनि हो भनेर बुझ्नुहोस् है। साथै अहिले चाहिँ यो क्रमिक रूपमा यसको चाहिँ नयाँ नयाँ भर्जनहरू आउँदैछन्, जुन चाहिँ पहिला पहिला एमएस वर्ड 97 थियो, त्यसपछि 98 आयो, त्यसपछि 2000 आयो, त्यसपछि 2003 आयो र एमएस वर्ड 2007 आयो, 2010 आयो र अहिले चाहिँ 2010-13 पनि चलिरहेको छ। तर साथीहरू, माइक्रोसफ्ट वर्डको चाहिँ सबभन्दा लोकप्रिय भर्जन भनेको चाहिँ एमएस वर्ड 2007 हो है। माइक्रोसफ्ट वर्ड 2007 चाहिँ लेटेस्ट भनेपछि भने पनि अलिकति के हो त, लोकप्रिय भर्जन हो है। माइक्रोसफ्ट वर्डको चाहिँ विभिन्न भर्जनहरू आए, ती भर्जनमा चाहिँ माइक्रोसफ्ट वर्ड 2007 चाहिँ लोकप्रिय भर्जन हो, धेरै यो चाहिँ प्रख्यात भएको छ। साथीहरू, माइक्रोसफ्ट वर्डको चाहिँ नवीनतम संस्करण अहिले चाहिँ वर्ड 2021 रिलिज भएको छ। भनेपछि 2007 चाहिँ सबभन्दा लोकप्रिय भर्जन हो, तर अहिले चाहिँ 2021 पनि रिलिज भइसकेको छ माइक्रोसफ्ट वर्ड 2021 है। साथीहरू, एमएस वर्ड अर्थात् माइक्रोसफ्ट वर्डबाट बनाएका फाइलहरूलाई के भनिन्छ त? वर्ड डकुमेन्ट भनिन्छ है। माइक्रोसफ्ट वर्डबाट बनाएका फाइलहरूलाई के भनिन्छ त? वर्ड डकुमेन्ट भनिन्छ। यसको उपयोगिता अर्थात् माइक्रोसफ्ट वर्डको चाहिँ हामीले के के प्रयोग गर्छौँ, कुन काममा यसको प्रयोग गरिन्छ है। पहिलो रहेको छ यसको कार्य चिठी पत्र टाइप गर्न तथा प्रिन्टिङ गर्नका लागि, रिपोर्ट तयार गर्नका लागि, चार्ट तयार गर्नका लागि चाहिँ माइक्रोसफ्ट वर्डको प्रयोग गर्ने गरिन्छ। यस्ता कामहरू गर्नका लागि माइक्रोसफ्ट वर्डको चाहिँ प्रयोग गर्ने गरिन्छ है। कुन कामको लागि? चिठी पत्र टाइप गर्न तथा प्रिन्टिङ गर्न, रिपोर्ट तयार गर्न, चार्ट तयार गर्नका लागि चाहिँ यसको प्रयोग गरिन्छ माइक्रोसफ्ट वर्डको। साथै यसपछि रहेको छ अब हाम्रो चाहिँ एक्सेल, माइक्रोसफ्ट एक्सेल है। माइक्रोसफ्ट एक्सेल एउटा माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको के हो त? स्प्रेडसिट प्रोग्राम हो। साथै म जहाँ तपाईँलाई गर्छु नि हाइलाइट गरिदिएको छु, त्यो अवश्य रिपोर्ट गर्नु होला है। हाइलाइट त्यहाँ अवश्य रिपोर्ट गर्नु होला।
माइक्रोसफ्ट जुन छ हाम्रो एक्सेल, यो चाहिँ एउटा के हो त? स्प्रेडसिट प्रोग्राम हो। अघि हामीले हेरेको थियौँ नि त, माइक्रोसफ्ट वर्ड चाहिँ हाम्रो के हो त? प्रोसेसिङ प्रोग्राम हो भने माइक्रोसफ्ट एक्सेल चाहिँ हाम्रो स्प्रेडसिट प्रोग्राम हो है। अब यो जुन रहेको छ प्रोग्राम, यो प्रोग्राम चाहिँ डाटाहरूलाई टेबलमा मिलाएर राख्छ। कुन प्रोग्रामले? एक्सेलले है। यस सफ्टवेयरले गणितीय हिसाबहरू गर्नका लागि बनाइएको हो। यो सफ्टवेयर चाहिँ गणितीय हिसाबहरू गर्नका लागि बनाइएको हो। कुन सफ्टवेयर? माइक्रोसफ्ट एक्सेल है। यस प्रोग्रामको खोज, तथ्याङ्क, व्यापार तथा डाटा सङ्कलन गर्नका लागि निकै नै उपयोगी र महत्त्वपूर्ण सफ्टवेयरको रूपमा यसलाई मानिन्छ। साथै तपाईँले इक्जाममा क्वेसन सोधिन्छ है, यो प्रोग्राम चाहिँ माइक्रोसफ्ट कर्पोरेसनले त तयार गरेको हो, तर यो माइक्रोसफ्ट कर्पोरेसन चाहिँ यो कम्पनी यसको कहाँ रहेको छ? कहाँ रहेको छ भन्दाखेरि अमेरिकामा रहेको छ है। माइक्रोसफ्ट कर्पोरेसनको चाहिँ कम्पनी कहाँ रहेको छ? अमेरिकामा रहेको छ। साथीहरू, माइक्रोसफ्ट है, माइक्रोसफ्ट एक्सेलबाट है बनाइएको सबै फाइलहरूलाई के भनिन्छ त? वर्कबुक भनिन्छ। यो पनि महत्त्वपूर्ण कुरा छ, टिप्पणी गर्नु होला है। वर्डबाट बनाएको फाइललाई के भनिन्छ त? वर्ड फाइल भनिन्छ। त्यस्तै एक्सेलमा है, एक्सेलमा बनाइएको फाइललाई वर्कबुक भनिन्छ है। एक्सेलमा बनाइएको फाइललाई के भनिन्छ? वर्कबुक भनिन्छ। हामी चाहिँ अलिकति फास्टै पढ्ने, किन भन्दाखेरि हाम्रो रिभाइज क्लास नै हो। के भन्नुभएको छ? सर मर्निङको पनि राखिदिनु होला प्लिज सर, पिडिएफ भन्नुभएको छ। हुन्छ, पिडिएफ चाहिँ म प्रवीण सरलाई भनिदिन्छु, हाल्नलाई उहाँ हालिदिनुहुन्छ। अब रहेको साथीहरू, माइक्रोसफ्ट जुन एक्सेल रहेको छ यसको चाहिँ प्रयोग, अर्थात् यो कुन काममा चाहिँ यसको प्रयोग गर्ने गरिन्छ, कुन काममा यसको प्रयोग हुन्छ भन्दाखेरि डाटाबेस तयार गर्नका लागि, जोड घटाउ भाग गुणन हिसाब गर्नका लागि, चार्टहरू तयार गर्नका लागि र टेबलहरू तयार गर्नका लागि चाहिँ माइक्रोसफ्ट एक्सेलको प्रयोग गर्ने गरिन्छ। यसपछि रहेको साथीहरू, अब अर्को रहेको छ हाम्रो पावर पोइन्ट है। भर्खर रहेको छ हाम्रो power point. Microsoft power point एक एउटा के हो त? कम्प्युटर प्रोग्राम हो साथीहरू। के हो त? कम्प्युटर प्रोग्राम हो। यो के कामको लागि प्रयोग गरिन्छ भन्दाखेरि यसै अक्षरहरू भयो, चित्रहरू भयो आदिले के त एनिमेसन दिएर प्रेजेन्टेसन तयार गर्नका लागि यो प्रोग्रामको प्रयोग गर्ने गरिन्छ र यसलाई प्रेजेन्टेसन प्रोग्राम पनि भनिन्छ है। साथीहरू, पावर पोइन्ट चाहिँ माइक्रोसफ्ट कम्पनीद्वारा निर्माण गरिएको एक प्रकारको प्रेजेन्टेसन सफ्टवेयर हो जसलाई माइक्रोसफ्ट पावर पोइन्ट भनिन्छ। जसलाई सर्टकटमा एमएस अफिस प्याकेज अन्तर्गत मानिन्छ है। एमएस अफिस है, माइक्रोसफ्ट अफिस प्याकेजको चाहिँ एउटा यो पनि के हो त? प्रोग्राम हो। कुन प्रोग्रामको प्रोग्राम साथीहरू? वर्ड हो, एक्सेल हो, पावर पोइन्ट हो है। माइक्रोसफ्ट पावर पोइन्ट माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको के हो त? प्रेजेन्टेसन सफ्टवेयर हो है। यो चाहिँ प्रेजेन्टेसन गर्नको लागि चाहिँ यसको प्रयोग गर्ने गरिन्छ, स्लाइडहरू प्रयोग गर्ने गरिन्छ यसको विषयमा है। अब रहेको छ यसको के विशेषता, स्लाइडहरू क्रिएट गर्ने, एडिट गर्ने, डिलिट गर्ने र त्यसलाई सजिलै प्रिन्ट पनि गर्न सकिन्छ। टेक्स्ट फर्मेटिङ टुल्सहरू प्रयोग गर्न सकिन्छ। वहाँ तपाईँले टेबल बनाउन पर्यो, चार्ट बनाउन पर्यो, गणित हिसाबहरू गर्न पर्यो, चलचित्र बनाउन पर्यो आदि सबै चाहिँ सजिलै राख्न सकिन्छ यसको प्रयोग गरेर।
र साथै स्लाइडलाई आकर्षक बनाउन विभिन्न डिजाइन पनि यसमा उपलब्ध भएको हुन्छ। स्लाइड फेर्ने तरिकाहरू पनि मिलाउन सकिनेछ यसमा है। के भन्नुभएको छ, म आज फेरिबाट बाइकको छु what new नम्बरबाट, WhatsApp new number भन्नुभयो, ठिक छ। ल साथीहरू, अब हामी चाहिँ केही अभ्यास गर्नेछौँ, त्यसपछि अगाडि बढ्नेछौँ है। ल साथीहरू, अब हामी चाहिँ केही अभ्यास गर्नेछौँ, सबैजना चाहिँ एन्सर भन्नु होला है, सबैले चाहिँ एन्सर भन्नु होला। भेरी गुड, अप्सन ए भन्नुभयो साथीहरूले, अप्सन ए है, 1989 राइट अप्सन हो। के को साथीहरू भन्दाखेरि के भनेको छ, माइक्रोसफ्ट अफिस सर्वप्रथम म्याक अपरेटिङ सिस्टमको लागि कहिले बनाएको हो भन्दाखेरि 1989मा भने विन्डोजको लागि कति हो, 1990मा है। अर्को साथी क्वेसन, पावर पोइन्टको प्रयोगले शिक्षणलाई कस्तो बनाउँछ? ल सङ्गीता रमेश सबभन्दा पहिले मिलाउनु भएको छ, सी भन्नुभएको छ र राइट अप्सन सी नै हो, दृश्यात्मक र प्रभावकारी। प्रश्न नम्बर 3 हेर्नुहोस्, माइक्रोसफ्ट अफिस विन्डोज अपरेटिङ सिस्टमको लागि कहिले तयार गरिएको थियो? भेरी गुड, 1990मा। त्यसपछि क्वेसन नम्बर 4, तलका मध्ये कुन अफिस प्याकेजमा ग्राफ बनाउन सजिलो हुन्छ? सङ्गीता सबभन्दा पहिला मिलाउनु भएको छ, अप्सन सी पावर पोइन्टमा। प्रश्न 5 हेर्नुहोला, माइक्रोसफ्ट वर्डको नवीनतम संस्करण कुन हो? नयाँ भर्जन। सबैले भन्नुहोस् कुन हो नयाँ भर्जन माइक्रोसफ्ट वर्डको? गुड, भेरी गुड, 2021 ख हुन्छ, वर्ड 2021 है, नयाँ भर्जन अहिले लेटेस्ट भर्जन। क्वेसन नम्बर 6 हेर्नुहोस्, एमएस वर्डबाट बनाएका फाइलहरूलाई के भनिन्छ? एमएस वर्डबाट बनाएको फाइलहरूलाई के भनिन्छ? सङ्गीता सबभन्दा पहिला फेरि मिलाउनु भएको छ, वर्ड फाइल होइन, वर्ड फाइल भनिँदैन है, वर्ड डकुमेन्ट भनिन्छ। एमएस वर्डबाट बनाएको फाइललाई के भनिन्छ? वर्ड डकुमेन्ट भनिन्छ। प्रश्न नम्बर 7 हेर्नु अब, माइक्रोसफ्ट एक्सेल कस्तो किसिमको प्रोग्राम हो? सबैले चाहिँ कोही ए भनेको छ, कोही बी भनेको छ, कोही सी भनेको छ, कोही डी भनेको छ। साथीहरू राइट अप्सन भनेको ए हुन्छ है, स्प्रेडसिट। बीमा के भनेको छ? स्पिड भनेको छ नि त, स्पेलिङ अलिकति फरक छ क्या स्पेलिङमा। ए राइट हुन्छ, बी हुँदैन। प्रश्न नम्बर 8 हेर्नु होला, एक्सेलमा बनाएको फाइललाई के भनिन्छ? एक्सेलमा बनाएको फाइललाई के भनिन्छ? भेरी गुड, ए भन्नुभएको छ, वर्कबुक भनिन्छ। प्रश्न नम्बर 9 हेर्नु होला, पावर पोइन्ट कस्तो किसिमको प्रोग्राम हो? भेरी गुड, फेरि ए भन्नुभयो साथीले, प्रेजेन्टेसन प्रोग्राम हो, अप्सन ए राइट हुन्छ। प्रश्न 10 हेर्नु होला, शिक्षण सामग्रीको प्रस्तुतिकरणका लागि उपयुक्त टुल कुन हो? प्रस्तुतिकरण गर्नका लागि है। ल साथीहरू बी भन्नुभएको छ, माइक्रोसफ्ट पावर पोइन्ट, र राइट अप्सन बी नै हो, माइक्रोसफ्ट पावर पोइन्ट नै हुन्छ। प्रश्न 11 हेर्नु होला, कम्प्युटरको नेपाली नाम के हो? एकदम इजी क्वेसन छ, के होला? हो साथीहरू, भेरी गुड, भेरी गुड साथीहरू, यस्तै तयारी गर्नुहोस्। सुसाङ्ख्य हुन्छ, राइट अप्सन ए अर्थात् ख हुन्छ, क है, सुसाङ्ख्य। प्रश्न 12 हेर्नु होला, कम्प्युटर ल्याटिन भाषाको कुन शब्दबाट आएको हो?
साथीहरू ए भन्नुभएको छ, कोही सी भन्नुभएको छ। साथीहरू राइट अप्सन चाहिँ हाम्रो सी हुन्छ। प्रश्न नम्बर 13 हेर्नुहोला, गुगल स्लाइडको प्रयोगले के गर्न सकिन्छ? सङ्गीता सबभन्दा पहिले मिलाउनु भएको छ, अप्सन बी भन्नुभएको छ। स्लाइड प्रस्तुतिकरण गर्न सकिन्छ, राइट अप्सन बी हो। प्रश्न नम्बर 14 हेर्नुहोला, कम्प्युटरको शाब्दिक अर्थ तलका मध्ये कुन हो? भेरी गुड साथीहरू, राइट अप्सन बी नै हुन्छ, गणना गर्नु। प्रश्न 15 हेर्नुहोला, शिक्षकले भिडियो मार्फत सिकाउने विधिलाई के भनिन्छ? दृश्य शिक्षण पद्धति, राइट अप्सन बी हुन्छ। प्रश्न 16 हेर्नुहोला, कम्प्युटर प्रणालीमा हुने दुई तत्त्वहरू के के हुन्? कम्प्युटर सिस्टममा चाहिँ कुन तत्त्वहरू हुन्छन् दुईटा? साथी राइट अप्सन चाहिँ हाम्रो घ हुन्छ, हार्डवेयर एन्ड सफ्टवेयर। प्रश्न 17 हेर्नुहोला, पिडिएफ को पुरा रूप के हो? फुल फर्म के हो? भेरी गुड, बी हुन्छ, पोर्टेबल डकुमेन्ट फर्मेट। प्रश्न 18 हेर्नु साथीहरू, कम्प्युटरका भौतिक उपकरणलाई के भनिन्छ? भौतिक है, जसलाई टच गर्न सकिन्छ। भेरी गुड, बी हुन्छ, हार्डवेयर। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ। प्रश्न 19 रहेको छ, शिक्षकले पावर पोइन्ट प्रयोग गर्दा है, शिक्षकले पावर पोइन्ट प्रयोग गर्दा प्रत्येक स्लाइडलाई के भनिन्छ? शिक्षकले पावर पोइन्ट प्रयोग गर्दा प्रत्येक स्लाइडलाई के भनिन्छ? स्लाइड नै भनिन्छ है साथीहरू, डी हुन्छ। प्रश्न नम्बर 20 हेर्नुहोला, निम्नमध्ये कसलाई हार्डवेयर मानिँदैन? कुन हार्डवेयर होइन? बी हुन्छ है, अप्सन कप हुँदैन। साथीहरू राइट अप्सन चाहिँ हाम्रो ए हुन्छ है, ओएस भनेको अपरेटिङ सिस्टम, कप त हार्डवेयरभित्रै पर्छ। साथीहरू हार्डवेयर भनेको के हो? जसलाई हामी टच गर्न सकिन्छ है, कपलाई टच गर्न सक्नुहुन्छ नि त, कपलाई हामी टच गर्न सक्छौँ, किबोर्डलाई पनि गर्न सक्छौँ। प्रश्न 21 हेर्नुहोला, कम्प्युटर प्रणालीलाई छुन पनि नसकिने, देख्न पनि नसकिने उपकरणलाई के भनिन्छ? कप हुन्न साथी, कप हुँदै हुन्न, ओएस हुन्छ है, अपरेटिङ सिस्टम। छुन पनि सक्ने, देख्न पनि सक्ने भनेपछि हार्डवेयर है। ए हुन्न साथीहरू, के बी हुन्छ। र प्रश्न हेर्नु के भनेको छ, छुन पनि सक्ने, देख्न पनि सक्ने, बी हुन्छ है। हार्डवेयर हामी छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ। अब साथी अन्तिम प्रश्न है, 22 नम्बर हेर्नु होला, कम्प्युटरमा सूचनाहरू भ्याई वा अस्थायी रूपमा भण्डारण गर्ने उपकरणलाई के भनिन्छ? गुड, मेमोरी भनिन्छ, सी हुन्छ। साथीहरू तपाईँलाई एउटा विशेष रहेको छ सूचना, यदि तपाईँ चाहिँ कोही पनि ई बुक है, यदि तपाईँ ई बुक बाई गर्न चाहनुहुन्छ र ई बुक प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो संस्थाले चाहिँ ई बुक तयार पारेको छ, जुन तपाईँहरूले यही शनिबार वितरण गरिनेछ। यदि तपाईँ कोही पनि ई बुक बाई गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने मात्र 249 प्राइस त्यसको रहेको छ। तपाईँहरू चाहिँ हाम्रो म्यानेजमेन्ट टिमको प्रवीण सरलाई कन्ट्याक्ट गरी तपाईँहरूले बाई गर्न सक्नुहुन्छ, जहाँ तपाईँहरूले 500 भन्दा बढी तपाईँहरूले चाहिँ क्वेसन सेट पाउनुहुन्छ। त्यसले भन्नुभएको छ, सर मलाई पनि चाहिएको छ ई बुक। साथै जसलाई ई बुक चाहिन्छ सबैले चाहिँ हाम्रो प्रवीण सरलाई कन्ट्याक्ट गर्नुहोला। यदि सक्नुहुन्न भने तपाईँ डाइरेक्ट मलाई कन्ट्याक्ट गर्नुहोला, हाम्रो ग्रुपमा नम्बर छँदैछ, म उहाँलाई भनिदिन्छु।
है, जहाँ तपाईँहरूले चाहिँ साथीहरू र सुविधा के पाउनुहुन्छ भन्दाखेरि, र सुविधा के पाउनुहुन्छ साथी भन्दाखेरि निकै नै महत्त्वपूर्ण सुविधा रहेको छ है। तपाईँले पाउनु भने यो बुकमा तपाईँको निकै नै महत्त्वपूर्ण सुविधा हुन्छ। तर सुविधा के पाउनुहुन्छ भन्दा साथीहरू युनिट वाइज है, युनिट वाइज तपाईँ पुरै युनिटको चाहिँ पढ्न पाउनुहुन्छ व्याख्यासहित। विगतका 5 सालभन्दा अघिको जति पनि क्वेसन आएका छन् तपाईँ सबै पढ्न पाउनुहुन्छ र 500 नयाँ प्रश्नहरू पनि पाउनुहुन्छ। हरेक प्रश्नको व्याख्या सहित गरिएको छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँ अवश्य नै चाँडै आफ्नो नाम दर्ता गराउनु होला, किन।